क्लु हो
तिमीलाई यदि चोखो माया गर्नै थिएन भने किन मेसेन्जरमा भिडियो कल गर्यौ त नरेश? किन?
तिमी नहाँसौ नि यार, सिरियस भएको बेला यार।
अनि मैले त सबै कुरा भन्नु पर्यो नि त।
साँच्चै त्यो चाहिँ किन नि?
किन माया थिएन भने भिडियो कल चाहिँ किन गर्यौ नरेश भन त? Why you do VC? Why you did VC?
यसो सुन न, यता सुन बबली, सुन न, मैले उसलाई माया नगरेको भए होइन, मैले किन गएर अब हाम्रो सबै मिडियाले थाहा पाएर त मलाई फोन गरेर बोलाएर रितु तिम्रो के हो नरेशसँग सम्बन्ध, आएर इन्टरभ्यू दिन पर्यो भनेर। यदि ऊ मसँग नजोड्यो भए मिडिया दाइले थाहा पाउँथेनन् होला। ऊ मसँग जोड्यो, अब सबै रेकर्ड गरेर हाले, सबैले
होइन, नरेशको फेरि यस्तो, नरेश तिमीसित नजोडियो भने अर्कोसित जोडिन्थ्यो, अर्कोसित नजोडियो अर्कोसित जोडिन्थ्यो।
हेरेपछि होइन, हेरेपछि मलाई चाहिँ मिडिया दाइहरूले कल गरेर बोलाए है।
नरेश जोडिएको जोडियो, हरेक महिना एउटासित जोडिन्छ क्या नरेश। तिमीसित नजोड्यो अरूसित जोडिन्थ्यो, जोडिन्थ्यो।
त्यो कुरा छोड्नु होइन, पछि दाइले फोन गरेर बोलाए। अब मैले त जे कुरा त्यही भने, म कहिले झुट बोल्छु, जे कुरा हो त्यही कुरा मैले भनेको। नरेशसँग मेरो यस्तो यस्तो सम्बन्ध छ होइन, मैले भनेको उसलाई, मैले मिडियालाई भनेको क्या। यदि मैले उसले माया गर्थेँ त भने म उसलाई भनेको को नरेशमा चिन्दैन भन्ने भन्थेँ नि त उसलाई चाहिँ। मैले चाहिँ
अब यस्तो गरौँ न, सबै यो कम्प्रोमाइज गरौँ, यस्तो गरौँ, अब यो कम्प्रोमाइजमा जाऊँ सबैजना।
नि त्यो पनि हो नि त। के हो नेपालीमा के भन्छ कम्प्रोमाइजलाई?
अब हामी सबैजना, ल हाम्रो ओली किङ दाई पनि आउनुभएछ। तिनजना तिनवटा रोज हालौँ सबैजना मिलिजुली है।
ओली किङ र दाइ, ओली किङ दाइको र शर्मिलाको लभ परेको छ।
त्यसलाई त ब्लकै हान्ने पनि हुन्थ्यो नि त्यसले त।
मेरो भिनाजु हुन् ओली किङ दाइ, मेरो भिनाजु।
ओली किङ र कसको लभ परे अरे?
शर्मिला दिदी
बुढी छ त्यस्तो घरमा
यसकी माका यो के आइलाग्यो फेरि यस्तो होला, कहिले हो यो नयाँ? एक रात सुतेर उठ्दा नयाँ नयाँ कुरा आउँछ यार। ओली दाई के हो यस्तो?
सुहाउँछ जोडी,
मेरो भिनाजु ढोकिदिया।
एकदम राम्रो हुन्छ, राजा रानीको जोडी जस्तो छ।
रानी हिजो रानी भन्नु नि त, रानी भन्नु,
म त
म
रानीलाई
बोकेरै हिँड्छु,
त मर्छु कि क्या यार।
काँचो लिएर आउनुहोस्, काँचो लिएर आउनुहोस् भन्नु।
एउटा सानो बाछी पनि दिन्छु त्यसलाई, ओलीलाई लान्छ भने म दान गरेर
होइन, अब कसैलाई केही दिनु पर्दैन कसैले, अब सबैजना अब आफ्नो ठाउँमा ठिक छौ। तिम्रो दुईटाको कुरा गर, अरूको कुरा नगर होइन।
सानो सानो बाछी
अब त्यही हो, त्यो भनेपछि नरेशको काम भनेको केटी पटाउने, भिसी गर्ने, छोड्ने, त्यति हो नरेश।
ठुलो भइसक्यो। खोइ कसले त्यसो भन्यो, मैले त भिसी त गरेकै छैन त।
मेसेन्जरमा भिडियो कल गरेको त रितुले भन्दैछ त अघि भने नि, भिडियो कल हुन्छ हाम्रो मेसेन्जर भनेर, त्यो झुटो हो त।
अडियो र भिडियो दुइटा हुन्छ नि त,
Thank you Irada, thank you so much.
साँच्चै भिडियो पनि होला नि, रेकर्ड हुन्छ नि त त्यहाँ त।
अब भिडियो पनि गरेको रहेछ भनेपछि अब दुइटै कुरा गरेको रहेछ। भनेपछि तिम्रो काम भनेको के? केटी पटाउने, भिसी गर्ने, छोड्ने?
बबली मसँग फोटो पनि छ।
त्यस्तै त हुन्छ।
ला अब अदालतमा अब अर्को क्लु मिल्यो, अब अदालतले अर्को क्लु पायो। नरेश के हो यहाँ त अदालतले त अनि अर्को क्लु पायो त, फोटो पनि छ रे।
यस्ता कुरा चाहिँ फेरि भाइरल गर्नुपर्छ के बबली।
ए भगवान नरेश, अब यो के को फोटो हो?
अस्ति उसले मलाई कति भिडियो खिचेको छैन भन्ने मलाई देखा। मैले एउटा मेरो लक, मेरो एउटा के लक छ क्या एप छ होइन, त्यसमा लुकाएर
धिन ताना नाना नाना धिन ताना नाना नाना ता धिन ताना नाना नाना धिन ताना नाना, यो के आइलाग्यो?
राखेको छ भिडियो दादा। हो त्यसै लगमा चाहिँ फोटो खाएर लुकाएर राखेको छ क्या।
अब हेर, अब अन्त कतै नदेखाए पनि अदालतमा त फोटो देखाउनु पर्छ। हेर, अदालतमा त फोटो देखाउनै पर्छ, अब अन्त लुकाए पनि।
बबली यस्तो पनि हुनसक्छ नि, फेरि कन्फ्युज हुनसक्छ मान्छेलाई, निकिसाको फोटो देखाएर चाहिँ मेरो पनि भन्न सक्छ नि, अस्ति फोटो त निकिसाको फोटो।
होइन ल, होइन ल, त्यतातिर बोल्न होइन ल, सरी। देखाउँ, हेर्नु, देखाइदिउँ भिडियो, फोटो देखाइदिउँ, हेर्ने हो।
ए म जान्छु बरु, म जान्छु, मलाई इन्ट्रेस्ट छैन यहाँ, म जान्छु बरु, नदेखाउ नदेखाउ, के हो यो?
होइन, नजाऊ नजाऊ, देखाउँदैन, नजाऊ, बस बस, देखाउँदिनँ, बस नजाऊ।
यिनीहरू त यस्तो गरौँ कि, अब यस्तो गरौँ बरु तिमी नेपाल आऊ नरेश होइन, दुईजनालाई म टुणी खेलमा राखेर म रेफ्री बनेर छु गर्छु, दुईजनै भच्चा भच गर, जसले जित्छ त्यही विजेता। अब त्यही उपाय छ, अरू अप्सन छैन मसित। अब ल बुस्टिङमा थिचेर हानिदिउँ साथीहरू, भच्चा भच गरौँ।
मसँग त म त सक्दिनँ, राता खेल्न सक्दिनँ।
अब यो बोलेर ठिक हुन्छ जस्तो लागेन, अब भिसीले नि भएन, बोलेर नि भएन, पत्रकार लाएर पनि भएन, केही गरी भएन भनेपछि त यो त अब भच्चा भच्चै गर्नुपर्छ।
कसले हाने बुस्टिङ मलाई? Guys guys
Thank you so much. ल साथीहरू बुस्टिङमा कोही हुनुहुन्छ भने बुस्टिङमा हानिदिनु है, माथि बुस्टिङ ग्लोभ लगाइदिनु भएको छ। इरादा बुस्टिङमा छोएर हानिदिउ है।
बुस्टिङ बुस्टिङ।
अब यो त लास्टै क्रुसियल भयो, अदालतले नै 6 महिनाको जति टाइम लिनु पर्ला जस्तो भयो यार, यहाँ त वादी प्रतिवादी भन्दा नि। Thank you Irada, thank you so much. तर ढिलो भयो नि इरादा।
फरकतिर केसले त फरकतिर पो मोड लिइसकिसक्यो त।
अब यस्तो अब तिमीले के नरेश सुन त एउटा कुरा, लास्टै कुरा, अब यो छोडिदिउँ होइन, बहुत गफ गफ भयो, रमाइलो भयो। नरेश तिमीले अब क्विट गर्न चाहन्छौ भने क्विट गरिदेऊ नि त, सक्यो केही पनि छैन भन्दै क्विट गरिदेऊ नि त।
टाइम त चाहिन्छ नि त, टाइम नलिकन हुन्छ त अनि।
विचार गर्नु पर्यो, लेखाजोखा गर्नु पर्यो, त्यस पछाडिका व्यवहार कस्ता हुन्छन्। अब ब्रेकअप भनिसके पछाडिका अगाडिको पक्षका राम्रा भयो भने कन्टिन्यू गर्नुपर्ने अवस्था हुन्छ, खराब भयो भने ब्रेकअप गर्नुपर्छ।
क्यामेरा सेट गर्नु न,
बब्ली त्यो बिचको टाइम त लिनुपर्छ नि। जस्तै अब यति भइसक्यो, अब यस पछाडिको रितुले बोल्ने शैली गर्ने व्यवहारहरू कस्तो छ भनेर त मैले पनि त जज गर्नु पर्यो नि त, हेर्नु पर्यो।
एक्सेप्ट गर।
मैले कसो गर्छु
अनि गर्ने व्यवहार त भिसीमै हेऱ्यो होला त, गर्ने व्यवहार त भिसीमा देखिन्छ त।
देखिँदैन केही पनि त्यस्तो त, त्यो त अलग कुरा भयो,
हेर यो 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 रन्डु नै रहेछ।
अलग कुरा हो
नरेश त खतरनाकै मान्छे रहेछ।
होइन। त्यस्तो
नरेश, तिम्रो विगतका दिनहरू हेर्दाखेरि तिम्रा त टिकटकभरि खोजी खोजी एउटा एउटा मान्छेसित छ के तिमीले, तर यो चाहिँ गलत गरे हो कि, यस्तो चाहिँ नगरे यार। बिचरा मलाई अहिले आएर हेर न, रितु त बिचरा रुनै खोज्छ यार, घरिघरि ट्रु लभै गरे जस्तो गर्छ त।
टुरुला पो त गरिरहेको छु त्यसलाई
अनि यता ट्रु लभ गर्छु पनि भन्ने, उता ऊ अरूसित त के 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 भन्छन् सबैले, खै के हो कि तिमीहरूको मैले सक्दिनँ।
मैले भने
यो यसको लागि मभन्दा ठुलो वकिल ओलिकिङ वकिललाई नै बोलाउनु पर्छ यहाँ, मैले सक्दिनँ। यो हाइकोर्ट यो पुनरावेदन गर्नुपर्छ, यो जिल्लामा सकिन्न। यदि जिल्ला पुनरावेदनमा ओलिकिङलाई
उसले त आफै लाइन मार्छ बब्ली, के को जज त्यस्तो हुन्छ, आफै लाइन मार्न थाल्छ जज भएर। त्यो त जज
उनीहरूलाई भन्नु न तपाईँले, यदि भन्छ भने भन्नुहुन्छ ल।
जज त हामीलाई विश्वास लाग्छ, लाइन मार्ने, फोन नम्बर माग्ने, यताउता जान थाल्छन् उता वाट्सएपमा म्यासेज, त्यस्तो जज गर्दैन।
यो हाइकोर्टमा लुते कुकुरले मात्रै सक्छ, यो अरू कसैले सक्दैन। यो हाइकोर्टमा लुते कुकुर भन्ने छन् एकजना, हाइकोर्टमा पठाएपछि नभए सुप्रिम।
त्यो भाइ पनि
अब यो
काम लाग्दैन।
अरूले सक्दैनन् यो।
नाइ
बब्ली नै ठिक छ, बब्ली नै मलाई चाहिँ मैले चुज गरेको चाहिँ बब्ली नै हो होइन।
हजुर म कालो लाएर आएको छु, बरु वकिल चाहिँ हुनुपर्ने।
भन्नु न,
अब एक दिन यस्तो गरौँ न त, म जुम मिटिङ राख्छु होइन, सबैलाई आइडी पासपोर्ट दिन्छु, म जुमलाई चाहिँ यता लाइभ गरिदिन्छु, सबजना आउन मिल्छ। तिमीहरू दुईजना कटघरामा बस, म एउटाको वकिल बनिदिउँला, अर्कोको वकिल एकजना बन, अनि लुते कुकुरलाई चाहिँ जज राखेर यो चाहिँ एक दिन पुरा कोटै जस्तो गरौँ न, एक दिन कन्टेन्ट रमाइलो हुन्छ।
किन गर्ने तिमीलाई के उल्लु बनाउने काम चाहिँ म गर्दिनँ ल।
अनि यत्रो समयदेखि के गराइरहेको थियौ त?
के गरिरहेको छु मैले चाहिँ?
अब हो कि हो कि गर्ने, होइन होइन गर्ने, यो के हो?
उसलाई सोध न भने, उसलाई सोध न।
नरेश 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 र रितु के हो?
म त उसलाई माया गर्थेँ नि त यार, उसलाई त म माया गर्थेँ नि त। उसले मलाई आजसम्म तिमीलाई माया गर्छु भनेको छैन, अहिले भन्नु पऱ्यो नि त।
अनि माया गर्ने बित्तिकै भिसी गर्नु जरुरी थियो त? माया गर्ने
भिसीमा को गएको छ? भिडियो कल गर्दा पनि भिसीमा गएको हुन्छ?
अनि भिडियो कल भनेकै भिसी त हो नि।
मान्छेले अर्कै।
त्यो भिसीमा हामीले के नराम्रो काम गरेको छौँ र?
नराम्रो गर्यो भनेको होइन कि भिडियो कल गर्ने बित्तिकै त लभ पर्यो भन्ने एउटा लगभग कन्फर्म हो कि।
Video call.